गणतन्त्र।
गणतन्त्र भनेको गणतन्त्र छ नि, किन छैन? राजा हटिहाल्यो, राजा छैन, अब गणतन्त्र त्यही हो नि। तर लोकतान्त्रिक गणतन्त्र हो यो, हामीले ल्याएको त लोकतान्त्रिक गणतन्त्र हो। गणतन्त्रका साथै डेमोक्रेसी प्रजातन्त्र पनि हो, त्यहाँ लोकतान्त्रिक गणतन्त्र हो। तर अहिले गणतन्त्र छ, लोकतन्त्रमा चाहिँ समस्या पारिराखेको छ ओली सरकारले। त्यो चाहिँ जस्तो चाहिँ प्रेस स्वतन्त्रता सबभन्दा प्रजातन्त्रको ज्यान, प्रजा लोकतन्त्रको लागि सबभन्दा अति आवश्यक कुरा हो। त्यस्तै मानव अधिकार को चाहिँ आयोगमाथि जो कन्ट्रोल गर्न खोजिरहेको छ, मानव अधिकार नभए लोकतन्त्र चल्दैन, प्रेस स्वतन्त्र नभइकन लोकतन्त्र चल्दैन। त्यस्तै चाहिँ नि सर्वोच्च न्यायिक सर्वोच्चता, न्यायिक चाहिँ नि इन्डिपेन्डेन्सी, जो चाहिँ नि जो निष्पक्ष न्याय र न्यायालय, स्वतन्त्र न्यायालय, त्यो चाहिँ नि कुरामा समस्या पार्न खोजिरहेको छ। र हाम्रो पार्टी लडिरहनेछ। जसरी हामी चाहिँ नि गणतन्त्र ल्याउनु राजालाई चाहिँ हामीले हटाएर गणतन्त्र ल्यायौँ, त्यस्तै चाहिँ प्रजातन्त्रका लागि गणतन्त्र आयो, लोकतान्त्रिक गणतन्त्रको लागि लोकतन्त्रलाई फेरि यो ओली सरकारले लोकतन्त्रका अधिकारहरूलाई लोकतान्त्रिक मूल्य र मान्यता जो कुचल्न खोजिरहेको छ, त्यसको खिलाफ हाम्रो लडाइँ लडिरहन्छौँ। त्यही हो।
लडाइँ कस्तो हुन्छ संसद?
लडाइँ त अब हामी त अब त्यो संसदमा हुने हो भने केही लागेन भने बाहिर जानुपर्ने, सडकमा जानुपर्ने दिन आयो भने त्यो पनि गरौँला। हामी चाहिँ भर्सक यो चाहिँ शान्तिपूर्ण तरिकाले हामी कुर्सी भाँच्ने, यहाँ तोडफोड गर्ने, रेलिङ भाँच्ने, कुर्सी भाँच्ने काम गऱ्यो भने यहाँ के अरे विपक्षी भन्छन्, नै छैन भने त हामी चाहिँ गर्ने पक्षमा छैनौँ। हामी चाहिँ भर्सक हामी चाहिँ प्रजा संसदबाटै हामी आफ्नो लडाइँ लड्छौँ। केही लागेन भने अन्तिममा चाहिँ हामी सडकमा आउनु पऱ्यो भने आउँला हामीहरू।
गणतन्त्रको सिम्बोल भनेको वास्तवमा धेरै जनताले बुझेको राष्ट्रपतीय पद्धति हो। राष्ट्रपति एउटा संस्था हो। त्यो संस्थाको व्यवहारलाई लिएर जनताहरूले चाहिँ हजुरले पनि कमेन्ट गर्नुभयो, बेलायतको महारानी जस्तै देखिनुभयो उहाँ भनेर, जनता पनि त्यही भनिरहेछन्।
हो,
के भन्नुहुन्छ?
नेपालको चाहिँ संविधान, नेपालको संविधानमा के छ भनेदेखिलाई कार्यकारिणी अधिकार मन्त्री परिषदमा भनेको छ। तर भारतको संविधानमा कार्यकारी अधिकार राष्ट्रपति भनेको छ। हेर्नुहोस्, भारतको संविधानमा कार्यकारी अधिकार राष्ट्रपतिमा छ, तर राष्ट्रपतिले त्यो अधिकार प्रयोग गर्दाखेरि राष्ट्रपतिले काउन्सिल अफ मिनिस्टर मन्त्री परिषदको सल्लाहले मात्रै प्रयोग गर्छ भने भारतको चाहिँ नि कार्यकारी अधिकार उसमा छ, राष्ट्रपतिमा छ, तर राष्ट्रपतिले अधिकारको प्रयोग मन्त्री परिषदको सिफारिस मात्रै गर्छ, सल्लाह मात्रै गर्छ, अन्त एडभाइस अफ काउन्सिल मिनिस्टर भन्नु गर्छ। नेपालमा त्यो पनि छैन, कार्यकारी अधिकारी मन्त्री परिषदमा छ,
हजुर।
कार्यकारी अधिकार राष्ट्रपतिमा छैन। यहाँ कार्यकारी अधिकार मन्त्री परिषदमा छ, मन्त्री परिषदको कार्यकारी अधिकार मेरो सरकार मेरो सरकार भन्ने बेलायती महारानी मात्रै भन्छ तिनीहरू। त्यही त भन्दैछु, गरिराखेको मात्रै होइन, गर्नु खोजिरहेको छ, साथसाथै चाहिँ नि प्रजातन्त्रले मूल्य र मान्यतालाई कुचल्नु खोजिरहेको छ। त्यस कारण चाहिँ हामी यसको खिलाफमा छौँ। जनताले चाहिँ अब जनतालाई सबभन्दा समस्या के गणतन्त्र साथसाथै चाहिँ प्रजातन्त्र लोकतन्त्र होस्, शान्ति होस्, अहिले फेरि चाहिँ यो देशमा चाहिँ अमन चैन होस्, शान्ति होस् भन्ने छ। महँगी बढाएको छ, भ्रष्टाचार बढाएको छ, ट्याक्स यति बढाएको छ जनतालाई, जनता चाहिँ एकदम अत्यन्त दुखी छ जनता त अहिले।
सरकार त प्रतिपक्षलाई पेल्नै खोजिरहेको, एउटा समन्वय नै नगरी, वार्तै नगरी एकदमै पेलेर निमुटेरै जान खोजे जस्तो देखिन्छ। तपाईँहरू अलिकति
उसले निमोठमा कोही निमोठिन्छ? हिजो राजाले सकेन, कसैले सकेन, मुख्यले सकेको छ। हेर, राजा र प्रजातन्त्र काङ्ग्रेस पार्टी हो कि भने राजा र प्रजातन्त्र सँगै लान खोजेकै हो। राजा र लोकतन्त्र, राजा लोकतन्त्रलाई मान्दै मान्दैन। हामी चाहिँ लोकतन्त्र बिना त हामी लोकतन्त्र बिना हाम्रो लागि लडेकै लोकतन्त्र लडाइँ हो नि, साथसाथमा प्रजातन्त्रकै लडाइँ हो। राजाले प्रजातन्त्र मान्दै मान्दैन, अनि के गर्ने त? जहिले पनि प्रजातन्त्रको खिलाफ बीपी कोइराला के दोष थियो? भाग्य राजा लिएर आएन नेपालमा, अनि उसलाई नै जेल हालिदियो। मेरो के मैले राजा के अरे बीपी कोइरालाको र राजा महेन्द्रको पर्सनालिटी क्लास भयो, त्यस कारण चाहिँ मैले पर्सनालिटी क्लास नहोस् भनेर मैले गर्नुसम्म गरेँ। त्यो कुरै होइन, उनीहरूलाई अधिकारी चाहिएको हो, उनीहरूलाई प्रजातन्त्र चाहिए मनै परेको थियो राजालाई, त्यही हो कुरा।
यो लोकतन्त्रलाई मास्ने खेलमा केपी ओली सरकार लाग्यो भने के हुन्छ?
हामी लडाइँ लडिँदैछौँ त्यो ल, हामी त हाम्रो लोकतन्त्र हो, पहिलो लोकतन्त्र हो, कुरै छैन, हामी सोध्दैनौँ नि। गणतन्त्र आउनु चाहिँ राम्रो कुरा आएको छ, तर यसलाई चाहिँ अझ जो लोकतान्त्रिक गणतन्त्र हो, लोकतान्त्रिक अधिकारहरूमा जो कठोरा गर्न खोजिरहेको छ, त्यो जनताको अधिकारहरूमाथि आक्रमण गर्न खोजिरहेको छ, त्यसको लागि हामी लडिरहेका छौँ। जनतालाई म के भन्न चाहन्छु भने हाम्रो पार्टीले जहिले पनि 7 सालदेखि नै डेमोक्रेसीको लागि लडेको हो, प्रजाको लागि लडेको हो, लोकतन्त्रको लागि लडेको हो। हामी फेरि त्यस्तो आयो भने हामी लडिरहनेछौँ। हामीलाई जनताको साथ अवश्य मिल्नेछ भन्ने आशा छ। नेपाली काङ्ग्रेसलाई त्यो हामी जनजागरण अभियान मार्फत हामी जेलमा गरिरहेका छौँ। हाम्रो पार्टीको आपसी मेलमिलाप पनि झगडा, आपसमा झगडा पनि छ।
मिलाउनु छ पार्टीमा। हाम्रो पार्टीको अन्तर्घातले गर्दा हामी हारेका हौँ। 10-15 सिटहरू जित्यौँ हामीहरू। त्यो अन्तर्घातबाट मुक्त गर्ने पार्टी बनाउनु छ। त्यो भयो भने हामी अगाडि बढ्न सक्छौँ।
हुन्छ।